आज मैले बोल्न लागेको वचन चाहिँ पहिलो सामुएल 15 को 22 र 23। म सुरुमा यो पढ्छु र त्यस पछाडि यो खण्डमा कसरी पुग्यो भन्ने कुरो पनि म तपाईँलाई बताउँछु है त। पहिलो सामुएल 15 को 22 र 23, अनि त्यस पछाडि चाहिँ म तपाईँलाई त्यो ठाउँमा कसरी पुग्यो भन्ने कुरोलाई म तपाईँलाई बताउनेछु। तर सामुएलले भने होमबलि, अब पहिला सोधौँ है, सामुएल को थियो भन्नुहोस् त? सामुएल के थियो? राजा थियो कि पुजारी थियो कि अगमवक्ता थियो कि के थियो? हजुर, अगमवक्ता थियो सामुएल। सामुएल पुजारी हुनुहुन्थ्यो है। सामुएल अगमवक्ता भन्दा पनि बढी उहाँको जिम्मेवारी पुजारीको थियो है। जबसम्म साउलले राजकीय शासनलाई चलाए त्यतिन्जेलसम्म उहाँ पुजारीको रूपमा हुनुहुन्थ्यो है। अब यहाँनिर हेर्नुहोस् है त। अब अर्को कुरो सामुएललाई बुझ्दै गर्दाखेरि सामुएललाई पहिलोचोटि दर्शन र पहिलोचोटि सामुएलसँग परमेश्वर कहाँ बोल्नु भएको थियो भन्नुहोस् त?
मन्दिरमा।
मन्दिरमा। कति बेला? सुतिराखेको बेलामा। एली पुजारी चाहिँ बाहिर थियो अनि सामुएल चाहिँ सानो 8 देखि 12 वर्षको त्यस्तै होइन, जवान ठिटो सानो केटो हुँदाखेरि मन्दिरभित्र सुतिराखेको बेलामा परमेश्वर सामुएलसँग बोल्नु भएको थियो। पछाडिबाट सामुएललाई चाहिँ, सामुएल को थियो फेरि?
हन्ना।
हन्नाको छोरा थियो। अनि हन्नाले चाहिँ सामुएललाई के गरेको थियो भन्नुहोस् त? मैले तपाईँलाई क्विज गरेको जस्तो गरेँ है त। हन्नाले चाहिँ सामुएललाई के गरेको थियो? जब दुध खान छोड्यो तब मन्दिरमा लगेर अर्पण गरेको थियो। अब तपाईँले पृष्ठभूमि बुझ्नुभयो नि होइन सामुएलको। सामुएल सानै दुधे बालक जब दुध छोड्यो तब मन्दिरमा गएर बसेको थियो। जब 8 देखि 12 वर्षको बिचको केटो थियो त्यति बेला परमेश्वर 3 चोटिसम्म सामुएल सामुएल भनेर बोल्नुभयो। उसले कुरो बुझेन। त्यस पछाडि फेरि पनि एलीले बताएपछि उसले यी कुराहरू बुझे। त्यही सामुएल ठुलो भए पछाडि अगमवक्ता साथसाथै पुजारी भए अनि उसैले नै इजरायलको लागि सबैभन्दा पहिलो राजा चुने। अनि त्यो सबैभन्दा पहिलो राजा, इजरायलको सबैभन्दा पहिलो राजा को थियो भन्नुहोस् त? साउल। अनि साउल चाहिँ एकदमै ज्याङ्गो ठुलो है, अरूभन्दा एक कद बढी भएको मान्छे, एक टाउको बढी भएको मान्छे, भन्नु मतलब अरू सबैभन्दा अल्गो, अनि त्यस्तो व्यक्ति थियो। अनि त्यो व्यक्ति चाहिँ बाउको गधा हराएको बेलामा गधा खोज्नु जाँदै गर्दाखेरि चाहिँ राजा अभिषेक भएको थियो। म तपाईँलाई पृष्ठभूमि बताएँ। अब त्यही सामुएलले चाहिँ भन्दैछ, होमबलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै हो, जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, उसले साउललाई भन्दैछ है, तपाईँ साउलले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। सबैभन्दा पहिलो कुरो यहाँनिर यो कुरो याद गरौँ कि उसले भन्दैछ होमबलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र भनेर भन्दाखेरि सायद उसको दिमागमा आमा हन्नाको चित्र आउँदैछ होला यति बेला। मैले तपाईँलाई अघि भन्दै थिएँ, जब मेरो आमाले मलाई जसरी हातमा समातेर हिँडाउँदै हुनुहुन्थ्यो अनि आज मैले मेरो आमालाई हातमा समातेर हिँडाउँदै गर्दाखेरि मलाई मेरो दिमागमा त्यही कुरो आउँदै थियो। म महा छुलछुले मान्छे, म एक ठाउँ पटक्कै नबस्ने मान्छे, सानैदेखि नै फटफट फटफट फटफट, अहिले पनि त्यस्तै नै हो। मलाई कुनै पनि ठाउँमा एक घन्टा बस्नु पर्यो भनेदेखि त्यो जस्तो सजाय मलाई केही पनि हुँदैन। अनि त्यस्तो फटफटे छोरालाई आमाले कसरी चाहिँ हुर्काउनु भयो होला? अनि आमाले हुर्काउँदै गर्नु हुँदाखेरि मैले आमाले गर्दै गर्नुभएको कुराहरू सबै कुरो देखेको छु। आमाले मलाई कसरी हातमा समातेर हिँडाउनुहुन्थ्यो त्यो कुरो मेरो दिमागमा अहिले पनि छ। अनि आमाले मलाई कसरी चाहिँ हप्काउनुहुन्थ्यो या सम्झाउनुहुन्थ्यो या स्कुलको कुराहरू हरेक, किनभने हामीहरू सानैदेखि हामीहरू त्यो इङ्ग्लिसको धेरैवटा कुरोहरू हामीलाई थाहा हुँदैन थियो। अनि मेरो आमा इङ्ग्लिसमा एकदम राम्रो, ब्रिटिसहरूसँग काम गर्नुभएको त्यति बेला। अनि उहाँले हरेक कुराको त्यो यसलाई यसो भन्छ, यसलाई यसो भन्छ भनेर आमाले ट्याक ट्याक भन्नु, कस्तो खालको दिमाग है, ट्याक ट्याक भन्नुहुन्थ्यो।
हामीहरू त्यो किचनको यसो परेको बिचमा चाहिँ बार थियो, अनि उतापट्टि चाहिँ हामीहरू पढ्थ्यौँ, अनि यतापट्टि चाहिँ किचन थियो। अनि हामीहरू जोड जोडले पढ्थ्यौँ, हामीहरू मुख खोलेर जोड जोडले पढ्थ्यौँ। अनि सानो केही गल्ती गऱ्यो भने आमाले ए यस्तो है भनेर भन्नुहुन्थ्यो उतापट्टिबाट। अनि हामीले कतिवटा इङ्ग्लिसको शब्दहरूलाई हामीले बुझेनौँ भनेदेखि आमाले उताबाट त्यसलाई यसरी भन्छ, यो यस्तो हो भनेर आमाले भन्नुहुन्थ्यो। अनि त्यो कुरो मेरो दिमागमा छ, अनि त्यसरी म हुर्केँ। अब यहाँनिर सामुएललाई तपाईँले हेर्नुहुन्छ भनेदेखि सामुएललाई हन्नाले गरेको कुरा सबै थाहा छ। किनभनेदेखि हन्नाले आज्ञा पालन गरे। किनभने मन्दिरमा ऊ उभिराखेको बेलामा मातेको मान्छे, मातेको आइमै सोच्यो उसलाई, तर उसले के भन्दैछ, म मातेको छुइनँ, म मातेको होइन, म त परमेश्वरसँग यो कुरा भन्दैछु। अनि त्यस पछाडि जब उसले परमेश्वरसँग भाकल गरिन्, उसले भने कि मेरो नानी जन्मेपछि म उसलाई चाहिँ दुध छोडाउने बित्तिकै परमेश्वरको हातमा म सुम्पिदिनेछु, सेवा गर्नेछ। साँच्ची नै त्यो कुरो उसले पुरा गर्यो। भोलि गएर अह ल यो चाहिँ मेरो है भनेर उसले भनेन। उसले जब जुन दिन चाहिँ जुन कुरोलाई प्रतिज्ञा गरेको थियो त्यो प्रतिज्ञालाई पुरा गर्यो, आज्ञा पालन गर्यो। अनि त्यो चाहिँ सामुएलले देखेको थियो। अनि त्यसै कारणले हुनसक्छ सामुएलको दिमागमा आमाको छाप छ। आमाले झुट नबोलेको, आमाले प्रतिज्ञा पुरा गरेको, आमाले आज्ञा पालन गरेको सबै कुरोहरू उसको दिमागमा छ। अनि उसले भन्दैछ होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र। यही कुरो तपाईँले हेर्नुहुन्छ भने साउलले सामुएललाई पर्खेको समयमा पनि तपाईँले देख्न सक्नुहुन्छ। एउटा ठाउँमा होम बलि चढाउनु पर्ने थियो, अनि साउलले चाहिँ भन्छ मैले आज पर्खेँ सामुएल आएन, भोलि पर्खे सामुएल आएन, तेस्रो दिन पर्ख्यो सामुएल आएन, चौथो दिन पर्ख्यो सामुएल आएन। अनि उसले आफैले त्यहाँनिर होम बलि गरेको छ। अनि त्यति बेला सामुएलले भन्छ तपाईँले किन यस्तो गल्ती गर्नुभएको, किन यसरी गल्ती गर्नुभएको, तपाईँले यो गल्ती गर्नुहुने थिएन नि, यो होम बलि दिने जिम्मेवारी तपाईँको होइन नि, तपाईँको त आज्ञा पालन गर्ने जिम्मेवारी पो थियो त, किन तपाईँले होम बलि गर्नुभयो? तपाईँको जिम्मा त आज्ञा पालन मात्रै हो। तपाईँलाई आज्ञा यो थियो कि त्यो होम बलि चाहिँ पुजारीले गर्छ, तपाईँको जिम्मेवारी चाहिँ आज्ञा पालन गर्ने थियो, पर्खेर बस्नुपर्ने थियो, तर किन गर्नुभयो तपाईँले? अनि त्यहाँनिर पनि यही कुरो नै हामीहरू देख्न सक्छौँ। अनि त्यहाँनिर यसरी भन्छ आज्ञा पालन र बलिदान, आज्ञा पालन चाहिँ बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो, तर उहाँको आज्ञा उल्लङ्घन गर्नु चाहिँ तन्त्र मन्त्रको पाप जस्तै हो। हामीले यदि हेर्छौँ भनेदेखि कतिवटा समयमा चाहिँ नि हामीले आज्ञा के छ त्यो कुरोलाई बिर्सी पठाउँछौँ अनि हामीहरू होम बलितिर लागिरहेको हुन्छौँ। भन्नुको मतलब के भनेदेखि तपाईँ र म फेरि पनि म यही कुरोमा नै पुग्दैछु, हाम्रो लागि आज्ञा हाम्रो परिवार सम्हाल्नु हो, हाम्रो लागि आज्ञा हाम्रो परिवारलाई वास्ता गर्नु हो, हाम्रो लागि आज्ञा यो हो जबसम्म त्यो नानीहरू सानो हुन्छ, जबसम्म त्यो ठुलो भएर बालिग हुँदैन तबसम्म उनीहरूलाई हेरचाह गर्नु हो। तर हामीहरू के गर्छौँ, आज्ञा पालनको साटो हामी बलिदान दिनुको लागि तयार हुन्छौँ। अनि बलिदान कहाँ दिन्छौँ? इजरायलमा, मलेसियामा, दुबईमा, कतारमा, सिङ्गापुरमा हामीहरू त्यहाँ बलिदान दिनुको लागि कुदिरहेका हुन्छौँ। अनि हाम्रो आज्ञा चाहिँ छ हाम्रो छोराछोरी घरमा। अहिले मैले तपाईँलाई भने नि, कसैले एउटा परिवारमा श्रीमानले विष खाए, किन भन्दा श्रीमती साथमा छैन, श्रीमती के गर्दैछ? पैसा कमाउँदैछ। उसलाई परमेश्वरले दिनुभएको आज्ञा पैसा कमाएर घरमा पाल भनेर भनेको होइन, तर उसलाई भनेको चाहिँ परिवार सम्हाल भनेको। तर परिवार सम्हाल्नुको साटो चाहिँ ऊ त्यहाँनिर बलिदान दिनको लागि कुद्दैछ। सजिलो छैन नि, सजिलो छैन। आमा भएर छोरी मान्छे भएर विदेशमा धक्का खाँदै हिँड्नु सजिलो छ त? हाम्रो यहाँ बहिनीहरूलाई सोध्नुहोस् न, सीमा बहिनीले भन्नुहुन्छ त्यो इजरायलको भूमि त मेरो आँसुले भिजेको छ होला। बलिदान दिनु कति गाह्रो थियो भन्नुहोस् त। हाम्रो हरिकला बहिनीलाई सोध्नुहोस् न, कति गाह्रो थियो होला। आँसुले जमिन भिजाउँदै त्यहाँनिर होम बलि गर्नु कति गाह्रो थियो होला। हामीहरू कति समयमा चाहिँ अर्को कुरो के पनि सोची पठाउँछौँ भनेदेखि चाहिँ मैले यो गर्दै गरेको चाहिँ मेरो परिवारको लागि हो, तर के रहेछ हेर्नुहोस् त, उहाँको आज्ञा उल्लङ्घन गर्नु चाहिँ तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु चाहिँ मूर्ति पूजा गर्नु जस्तै हो। हामी कतिवटा समयमा हाम्रो छोराछोरीलाई भन्छौँ यो नगर्न, यो नगर्न, यो नगर्न, तर हामीहरू हठी भइरहन्छौँ। त्यो हठी भइराख्नु चाहिँ के रहेछ? हामीले धुप बालेको जस्तै रहेछ, होम बलि दिएको जस्तै, धुपबाती गरेको जस्तै, तन्त्र मन्त्र गरेको जस्तै होइन, ए औँला गनेर, हात हेरेर, अक्षता फालेर यी गरेको जस्तै रहेछ। अनि यी कुराले कहिले पनि परमेश्वरलाई खुसी बनाउँदैन। यहाँनिर तपाईँले यो कथा कहाँनिर आएर जोडिएको छ भनेर तपाईँले हेर्नुहुन्छ भनेदेखि म पढ्दिनँ, तर तपाईँलाई सरसर्ती बताउँछु। जब अमालेकीहरूको विरुद्धमा लडाइँ गर्नलाई इजरायलीहरूलाई पठाइयो, अनि साउललाई चाहिँ जब त्यहाँबाट पठाउँदाखेरि सामुएलले के भनेको थियो भने, तपाईँ गएर त्यहाँनिर भएको राजा अगागलाई अनि त्यहाँनिर भएको सम्पूर्ण लाइभ स्टक अर्थात् पशु प्राणीहरू उसको सम्पूर्ण कुरो नाश गर्नुहोस्, सबै नष्ट गरिदिनुहोस्, एउटै पनि बाँकी नराख्नुहोस् भनेर पठाएको हो। तर साउलले के गर्यो भन्नुहोस् त, त्यहाँनिर गएर त यसो हेऱ्यो, अगागलाई मारेन, अगागलाई समातेर लिएर आयो। किन ल्यायो ल्यायो, के को लागि ल्याएको थाहै छैन। अगागलाई मार्नु पठाएको तर अगागलाई चाहिँ समातेर लिएर आयो। अनि त्यस पछाडि काम नलाग्ने जाई जेठाहरू जे थियो सबै कुरोहरू जलाइदियो। त्यस पछाडि त्यति मात्र नभएर लुते लाङ्रे काम नलाग्ने बुढी भएको बहिली भएको त्यो सबै कुरोहरू चाहिँ त्यहाँनिर मारिदियो। तर मजा मजाको पशुहरू, राम्रो राम्रो सामानहरू, गरगहनाहरू, सुनहरू, भेडाहरू चाहिँ उसले सबै लिएर आयो, जुन चाहिँ नगर्नु पर्ने थियो। उसलाई भनेको चाहिँ के थियो भने सबै नष्ट गर्नु, तर उसले भन्दैछ होइन यो त बचाउनु पर्छ नि, यति राम्रो गरगहना छ कहाँ मास्नु हो यसलाई, यति राम्रो राम्रो भेडाहरू छ, यो भेडाहरूलाई कहाँनिर यसरी गर्नु मिल्छ हौ, हुँदैन नि। अनि यदि तपाईँले यसको 3 पदमा गएर हेर्नुभयो भने, अब अमालेकीहरूमाथि जाई लागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खतम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट, गधा सबैलाई नाश गर भनेर चाहिँ आज्ञा दिएको थियो। तर त्यो आज्ञालाई उसले पालन गरेन। अनि त्यस पछाडि यदि हामीहरू गएर 13मा जब हेर्छौँ भनेदेखि चाहिँ नि, 13मा गएर चाहिँ उसले एउटा एक्सक्युज बनाउँदैछ। त्यो बिचमा के भयो, जब सामुएल आयो, साउललाई भन्छ, साउल त्यो भेडा बाख्रा त कराउँदै पो छ त, के लिएर आयो हो तिमीले? अनि साउलले अब झुट बोल्न थाल्यो। यहाँनिर साउलले पहिलो झुट यहाँनिर के भन्दैछ भनेदेखि चाहिँ, जब तपाईँले 13मा गएर हेर्नुभयो भने, त्यही नै तिनले साउललाई भेटाएर साउलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईँमा रहोस्, मैले परमप्रभुको आज्ञा पालन गरेँ। हेर्नु न, आज्ञा चाहिँ दिएको थियो सबै नाश गर भनेर, तर आमामा यति साह्रो भयङ्कर कि उसले केही भन्नुभन्दा अगाडि, सामुएलले केही भन्नुभन्दा अगाडि, सामुएलले सोध्नुभन्दा अगाडि चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा तानेको जस्तै गरेर चाहिँ उसले के भन्दैछ त्यहाँनिर, तपाईँले भनेको र परमप्रभुले भनेको सबै माने त, मैले सबै गरिदिएँ त, तपाईँले भनेको सबै कुरो पुरा गरेँ भनेर पहिलो झुट उसले यहाँनिर बोल्दै गरेको हामीहरू देख्छौँ। त्यस पछाडि फेरि 15मा गएर तपाईँले हेर्नुभयो भनेदेखि 15मा फेरि अर्को कुरा गर्छ, हेर्नुहोस् है त, उसको कुरा बदलेको बदलेकै छ यहाँनिर। साउलले जवाब दिए, सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन् भनेर भन्दैछ। अब एउटा कमान्डरको आदेश बिना केही कुरो हुन्छ होला र? हुँदैन नि। अनि यो आदेश चाहिँ साउललाई दिएको थियो नि। अब साउलले चाहिँ फेरि के झुट बोल्दैछ, होइन हौ त्यो त सिपाहीहरूले पो लिएर आएको त, एउटाको दोष अर्को टाउकोमा, अर्को दोष अर्को टाउकोमा, अमालेकीहरूबाट तिमीहरूले असल भेडा र गाई गोरुहरू परमप्रभु तपाईँका परमेश्वर, हेर्नुहोस् है त, अब यहाँनिर हेर्नु न, यस्तो त्यहाँनिर उसको गति छाड्दैछ उसले। उसले के भन्दैछ यहाँनिर भनेदेखि नि, तपाईँको परमेश्वर भनेर भन्दैछ। अब त्यो परमेश्वर साउलको परमेश्वर रहेन, सामुएलको परमेश्वर भन्दैछ उसले। हेर्नु कहाँ के भन्दैछ उसले, सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्, तिनीहरूले असल भेडा र गाई गोरु परमप्रभु तपाईँका परमेश्वरको बलिदान चढाउनलाई जोगाइराखेका हुन् भनेर भन्दैछ।
जसमा कि सामुएलले भनेकै छैन, अब त्यसको दोष सामुएललाई लगाउँदैछ उसले। तपाईँको परमेश्वरलाई दिनुको लागि ल्याएको हौ, तपाईँको परमेश्वरको लागि ल्याएको पो त, मेरो लागि कहाँ ल्याएको, मैले मेरो लागि कहाँ गरेको? हामी भन्छौँ नि होइन, मैले मेरो लागि कहाँ कमाएको त, मेरो छोराछोरीको लागि कमाएको त, म मेरो छोराछोरीहरूको लागि पो गरेको त। हामीहरू धेरैचोटि यस्तो प्रकारले भन्छौँ, तर मैले धेरैचोटि तपाईँलाई भन्ने गरेको छु, छोराछोरीलाई तपाईँको माया चाहिन्छ, तपाईँको सम्पत्ति चाहिँदैन। एउटा समय आउँछ उनीहरूले आफ्नो सम्पत्ति आफै बनाउँछ। मेरो गाउँमा अहिले श्रीमान श्रीमती, श्रीमान आर्मीको, श्रीमती घरमा, ठुलो जग्गा जमिन, घर दुईटा त्यहीँनिर त्यस्तो प्रकारको छ। अनि उनीहरूको एउटा मात्रै छोरा जन्मियो, अनि त्यो छोराले अहिले इन्जिनियरिङ गर्दैछ। म योपालि गएको, उनीहरूको त्यो जुन चाहिँ घरको छेउमा अर्को एउटा बिल्डिङ बनाउँदै रहेछ। अनि मैले भने यो कसैले अरूले किनेर लगेको हो कि के गरेको हो भनेर भनेको, होइन उसको छोराले बनाएको अरे। अब हेर्नुहोस् त, बाउ र आमा दुईजना छ, आर्मीबाट रिटायर आयो, श्रीमान र श्रीमती घरमा छ, दुईटा घर अलरेडी छ, अनि छोराले आफ्नै घर बनाउँदैछ। भन्नुको मतलब समय आएपछि छोराछोरीहरूले सबै आफै गर्छ। हामीले जबसम्म उसले खुट्टा टेक्दैन तबसम्म उसलाई हात समात दिने मात्रै हो। जब हामीहरू उसको हात समात दिन्छौँ तब उसले जिउनु सिक्छ। तर जब जुन दिन उसले त्यो सिक्छ नि तब आफै काम गर्न थाल्छ। अनि हामीले त्यति बेला भन्नु पर्दैन, मेरो छोराछोरीको लागि पो गरेको त, मेरो श्रीमतीको लागि पो गरेको त, मेरो तिम्रै लागि त हो नि, होइन? हाम्रो लाजरस थोलुङले धेरैचोटि वचन बोल्नुहुन्छ नि, घरमा चामल ल्याइदिएको छु त, घरमा तिमीलाई सब्जी ल्याइदिएको छु त, खाउ न अब, के मलाई गनगन गरिराखेको, तिमीलाई चाहिएको साडी किनिदिएको छु त, जुत्ता किनिदिएको छु त, लाउ न अब, के को मलाई गनगन गरिराखेको भनेर हामीहरू श्रीमानहरूले भन्छ अरे धेरैचोटि। अनि हामीले त्यसो गर्दाखेरि के त्यो परिवारमा आज्ञा पालन, त्यो परिवार सही प्रकारले जान्छ होला त? जाँदैन नि। अघि तपाईँले देख्नुभयो नि, हाम्रो एउटा छोरीले भन्यो उसलाई बुवा चाहिएको छ क्या। हाम्रो घरमा कुनै समय अलिकति जोडले हामीहरू एकअर्कामा बोल्यौँ भनेदेखि ऊ एकदम डराउँछ, किनभने उसले सानैदेखि नै बाउको झगडा, बाउले गरेको ती कुराहरू देखेर हुर्केको छ। अनि कोही झड्याङ्ग रिसायो भनेदेखि उसलाई त्यो बाउको याद आउँछ अनि ऊ डराउँछ, एकदम डराउँछ। म धेरैचोटि उसलाई याद गर्छु, मैले केही कुरो उसलाई अलिकति कराएर भने भनेदेखि ऊ ब्ल्याङ्क हुन्छ, उसले गर्नु लागेको कुरो पनि ब्ल्याङ्क हुन्छ। अनि पर हेरेको हेरेको हुन्छ, उसले केही गर्नै सक्दैन, किनभने उसले विगतमा त्यो कुरो देखेको छ, घरमा बाउले झगडा गरेको देखेको छ। आज मैले पनि उसलाई फेरि त्यस्तै प्रकारले नै झगडा गर्दैछु भनेदेखि उसको लागि त्यो बाउ फेरि जिउँदो हुन्छ। मरेको छैन है, जिउँदै हुनुहुन्छ अहिले, तर त्यो बाउको व्यवहारहरू फेरि जिउँदो हुन्छ। अनि त्यति बेला म भन्छु, तिम्रै लागि भनेको मैले भनेर भन्यो भने के फाइदा भयो त? तिमी नै सुध्र भनेर मैले भनेको भनेर मैले भन्छु भनेदेखि के फाइदा भयो त? त्यस्तै गरिकन यहाँनिर साउलले भन्दैछ, तपाईँको परमेश्वरको लागि ल्याएको नि, झुटमाथि झुट, झुटमाथि झुट, झुटमाथि झुट बोल्दै जाँदैछ। त्यस पछाडि तपाईँ फेरि अगाडि गएर 21मा हेर्नुभयो भनेदेखि लुटका मालहरूबाट है, लुटका मालबाट सिपाहीहरूले भेडा र गाई गोरु अनि सबभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँको परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन् अरे। फेरि झुट बोल्दैछ उसले। अघि चाहिँ तपाईँको परमेश्वरलाई, अहिले फेरि गिलगालमा उसलाई त्यहाँनिर बलिदान चढाउनुको लागि, चोरेको मालबाट गिलगालमा बलिदान चढाउनुको लागि भन्दैछ उसले। हेर्नु त, मैले तपाईँलाई आज वचन बोल्दै गरेको खालि यति मात्र छ, बलिदान र आज्ञा पालन है, बलिदान र आज्ञा पालन। तपाईँका परमेश्वरको लागि भन्दैछ, फेरि पनि उसले फेरि पनि त्यहाँनिर झुट नै बोल्दैछ उसले। अनि यहाँनिर हामीले यसरी जोगाएर राखिराखेका छौँ भनेर भन्दैछ। परमेश्वरलाई चोरेको मालबाट हिस्सा चाहिँदैन। म तपाईँलाई एउटा उदाहरण भन्छु। जब हामीहरू बिर्तामोडमा आयौँ, हामीले एउटा कृषि फार्म सुरु गऱ्यौँ। अनि त्यो कृषि फार्ममा हामीहरू 7-8 जनाले हामीले लगानी गऱ्यौँ। अनि लगभग त्यो 7-8 जनाले 50-50 हजार लगानी गरेको 6 महिना जति मात्रै भएको थियो, सरकारले अनुदान दिने भयो।
अनि अनुदान चाहिँ 25 लाख दिने भयो। अनि 25 लाख रुपियाँ अनुदानमा चाहिँ हामीहरू जब मिटिङ बस्यौँ, अनि मिटिङ बसिराखेको बेलामा चाहिँ के कुरा भयो भनेदेखि हामीहरू 7 जनाले 3-3 लाख रुपियाँ लिने। अब हेर्नुहोस् त, 6 महिना पनि भएको छैन हामीले कृषि फार्म छोडेको, सुरुवात गरेको, हामीले अब 3-3 लाख रुपियाँ पाउने भयौँ। आजभन्दा 13 वर्ष अगाडिको कुरो है त। 3-3 लाख रुपियाँ हामीले पाउने भयौँ 50,000 रुपियाँ लगानी गरेकोमा। 50,000 त छँदै नै छ, त्यो हाम्रो कसन डिपोजिट हो, हाम्रो धितो हो त्यो। तर त्यहाँदेखि माथि 3-3 लाख रुपियाँ पाउने भयौँ। अनि हामी मिटिङ बस्यौँ। अनि मिटिङ बसेको बेलामा के कुरा भयो भनेदेखि 3-3 लाख, मैले यसरी भने 7 जना छौँ, 3-3 लाख रुपियाँ 21 लाख मात्रै भयो, अनि 4 लाख चाहिँ कहाँ जान्छ भनेर भन्दाखेरि त्यो जो अगुवा थियो उसले के भन्यो भने त्यो 4 लाख चाहिँ अब हामीले त्यो निकाल्नेलाई घुस दिनुपर्छ, किनभने जबसम्म हामी घुस दिँदैनौँ तबसम्म हाम्रो अनुदान पास हुँदैन। हामीले उसलाई 4 लाख रुपियाँ दिनुपर्छ र 25 लाख रुपियाँमा 21 लाख रुपियाँ चाहिँ हामीलाई दिन्छ। मैले भने नो, हुँदैन, त्यो घुस दिएर चाहिँ काम हुँदैन भनेर मैले भने। अनि अरूले भने होइन, हामी त लिने, हामी त धेरै दुःखको दिन देखिसकेका छौँ, हामी त लिने, म त लिने। मैले भने त्यसो भए यसो गर्नुहोस्, तपाईँहरू लिनुहोस्, मलाई मेरो 50,000 रुपियाँ फिर्ता गरिदिनुहोस्, म यो सेयरबाट बाहिर निस्किन्छु, मलाई त्यो 3 लाख रुपियाँ चाहिँदैन, त्यो पनि तपाईँहरू नै बाँडेर लानुहोस्। 3 लाखको त के कुरा गर्नुहुन्छ, 3 करोड नै मेरो अगाडि तपाईँले राख्नुहुन्छ भने अहिले पनि सोध्नुहोस्, त्यो व्यक्तिको नाम तपाईँलाई चाहियो भने म बताइदिन्छु तपाईँलाई, तपाईँले सोधेर उहाँलाई गएर सोध्नुहोस् तपाईँले। मैले भने त्यो 3 लाखको बदली त 3 करोड नै तपाईँले दिनुहुन्छ भनेदेखि पनि म घुस दिएर पैसा चाहिँ लिँदिनँ। अनि उहाँले होइन, त्यति नदिकन त कामै हुँदैन। मैले भने त्यो कामै हुँदैन भने छोडिदिनुहोस्, हामीले खेती गर्नुको लागि पैसा लगानी गरेको हो, सरकारको अनुदान पाउनुको लागि होइन, हामीलाई चाहिँदैन त्यो पैसा भनेर भने। अनि उहाँले भन्नुभयो अब तपाईँ नलिने नलिनुहोस्, तर हामी त लिने हो भनेर भन्नुभयो। अनि मैले भने तपाईँहरू अगुवाहरू हुनुहुन्छ, त्यो चोरेको मालबाट त्यसको दशांश चाहिँ के गर्नुहुन्छ तपाईँहरू? त्यो त घुस खाएको पैसा हो नि, घुस दिएको पैसा हो नि, चोरेको पैसा हो नि त। चोरेको पैसाको दशांश के गर्नुहुन्छ? चर्चमा हाल्छौँ अरे। अनि मैले भने चोरेको पैसाको दशांश चर्चमा नहाल्नुहोस्, बरु त्यो पनि कतै दिनुहोस् तपाईँले। तर एउटा कुरो याद गर्नुहोस्, म चाहिँ यो ग्रुपबाट म आउट। तुरुन्तै म घरमा गएँ, राजीनामा लेखेँ। त्यस पछाडि मैले मेरो पैसा फिर्ता दिनुहोस् भनेर भने। अनि उहाँले भने फिर्ता हुँदा कट्टी हुन्छ। मैले भने कट्टी गर्नुहोस्, 10,000 कट्ट्या गर्नुहोस्, 40,000 दिनुहोस् मलाई, म त्यो लिन्छु। मैले त्यो पैसा लिएँ, 40,000 रुपियाँ फिर्ता गरेँ। त्यहाँदेखि पछाडि उताको कथा मलाई केही पनि थाहा छैन, अहिले कहाँ पुग्यो त्यो समूह, कहाँ पुग्यो, के गर्यो मलाई थाहा छैन। तर मेरो लागि एउटै मात्र थियो, चोरीको मालबाट म भेटी चढाउन चाहदिनँ, चोरीको मालबाट म दशांश चढाउन चाहदिनँ, चोरेको र घुस खुवाएर र घुस पाएकोबाट म चढाउन चाहदिनँ। अस्ति तपाईँले सुन्नुभयो असिमको जब पिसिसी गर्नको लागि पासपोर्टको लागि गयो, पासपोर्टको लागि जाँदाखेरि धेरैचोटि म त्यहाँनिर देख्छु, जाँदाखेरि उनीहरूले सबभन्दा पहिला फाइलमा एउटा इन्भेलप राखेको हुन्छ, अनि त्यो इन्भेलपमा आइसी 1000 रुपियाँ चाहिँ चट्ट दिएपछि त्यो डिआइबीहरूले स्वाट्ट यसो गरेर त्यसलाई भित्र राख्छ, अनि त्यस पछाडि काम हुन्छ, केही पनि सोध्दैन। तर मेरो छोराले यति गाली खायो, यति गाली खायो, तोत्रो मोमो गरेर करायो उसलाई डिआइबीले, यति दुःख दियो। अनि उसलाई कस्तो लाग्यो होला? एउटा बाउले त्यस्तो प्रकारले नकराएको, तर एउटा बाहिरको मान्छेले त्यसरी कराउँदै गर्दाखेरि कस्तो लाग्यो होला? ठिक छ बरु, ठिक छ, केही छैन, इजाले भने गाली खानुपर्छ, ठिक छ, ओके, तर घुस दिनु चाहिँ हाम्रो काम होइन, घुस दिएर काम गर्ने चाहिँ हाम्रो जिम्मेवारी होइन। अघिले दुईचोटि पासपोर्ट अफिस धाइसक्यो, तेस्रोचोटि योपालि गर्दैछ। सिलगढीमा 3चोटि एफिडेभिटको लागि तयारी गर्यो, भएन। मैले भने कालिम्पोङमा जाऊ, कालिम्पोङमा गएको 15 मिनटभित्र उसले एफिडेभिट लिएर आयो, लिगल्ली, पैसा खुवाउनु परेन। सिलगढीमा 1000 रुपियाँ भन्दै थियो, कालिम्पोङमा 200 रुपियाँमा उसले काम सिद्ध्याएर आयो, जसमा कि जानु आउनु गाडी भाडाहरू लाग्यो, ठिक छ, तर आज्ञा पालन गर्नु आवश्यक छ। आज तपाईँ र मेरो लागि परमेश्वरले सर्टकट दिनुभएको छैन है। धेरैचोटि हामीहरू सर्टकट अप्नाउने प्रयास गर्छौँ। सर्टकट चाहिँ घुस दिएर काम गर्ने, सर्टकट घुस लिएर काम गर्ने, सर्टकट चाहिँ हामीहरू कामै नगरिकन धनी हुने।
तर परमेश्वरले सर्टकट हामीलाई दिनुभएको छैन। त्यसै कारणले गर्दाखेरि परमेश्वरलाई तपाईँको पैसा, हामीहरू कतिवटा समयमा कतिवटा मण्डलीमा हामीहरू यस्तो देखेका छौँ, एकदम दुःख लाग्छ। पैसाको आधारमा एल्डर बनाइन्छ, पैसाको आधारमा त्यो धनी छ भनेपछि उसलाई डिकन बनाइन्छ। नो, गलत हो यो। उसको वरदान र उसको काम अनुसार हो। म योपालि आइसिआइसिआई ब्याङ्कमा मेरो सानो अकाउन्ट थियो, म क्लोज गर्नको लागि गएँ। लगभग मैले 7-8 वर्ष अगाडि मैले त्यो अकाउन्ट सुरु गरेको थिएँ। त्यही 12-13 हजार रुपियाँ कति थियो, अलिकति बढेर आएको रहेछ त्यहाँनिर पैसा, तर मेरो अकाउन्ट डर्मेन्ट भइसकेको थियो, अर्थात् बन्द क्लोज भइसकेको अवस्था थियो। अनि म त्यहाँनिर गएँ। अनि त्यहाँनिर जब जाँदाखेरि मैले त्यहाँनिर यसो हेरेँ, म्यानेजरले सह म्यानेजरलाई धम्क्याइरहेछ, सह म्यानेजरले त्यहाँनिर काम गर्ने काउन्टरमा भएकोहरूलाई धम्क्याइरहेछ, काउन्टरमा बस्नेले पिउनलाई धम्क्याउँदैछ, पिउनले चिया बनाउनेलाई धम्क्याउँदैछ। अनि मैले हाँक्का हाँकी भने, हामी चाहिँ क्रिस्चियनहरू हौँ, हाम्रो परिवारमा र हाम्रो सेवकाईमा यस्तो हुँदैन। आज मैले सेवकाई गरेको 34 वर्ष भयो, तर मेरो घरमा भर्खर सेवकाई जोइन गर्दै गरेको मेरो छोराहरूभन्दा सानो भाइ बहिनीहरूसँग उनीहरूसँग तपाईँ भनेर बोल्छु, म आदर गरेर बोल्छु उनीहरूलाई, तिमीहरू जस्तो तोत्रो मोमो गरेर बोल्दिनँ म भनेर उनीहरूलाई भने। बङ्गालीहरू लजायो, अप्ठ्यारो माने, यस्तो अप्ठ्यारो मानेर बस्यो। अनि मैले भने, अँ हुँदैन, त्यस्तो प्रकारले हुँदैन, यो गलत हो तपाईँको। त्यो ओहदाको कारणले गर्दा धम्की दिनु मिल्दैन, ओहदाको कारणले गर्दाखेरि माथि र तल गर्नु मिल्दैन। जब तपाईँले यहाँ सामुएल र साउलको कुरालाई हेर्दै हुनुहुन्छ भने साउल राजा थियो, उसले के सोच्यो, यस्ता जाबो यो अगमवक्ता यो पुजारीहरूलाई त म त 10 गोल दिइहाल्छु नि, यिनीहरूलाई त म त त्यसै जितिहाल्छु नि। ह्याकुलाले मिचेर उसले काम गर्दाखेरि उसले तन्त्र मन्त्रको पाप गर्न पुगेको हामीहरू देख्छौँ। तन्त्र मन्त्र गरेन, तर तन्त्र मन्त्रको पाप गरेको हामीहरू देख्छौँ। उसले बलिदानलाई ठुलो सम्झ्यो, कामलाई ठुलो सम्झ्यो, पैसालाई ठुलो सम्झ्यो। मैले त चर्चमा अलिक ठुलो भेटिहालेँ भनेदेखि मलाई अलिक ठुलो कुर्सी दिन्छ होला, मैले चर्चमा अलिक ठुलो भेटिहालेँ भनेदेखि सायद मलाई चाहिँ अगुवा बनाउँछ होला। होइन, हाम्रो चर्चमा कोही पनि छैन त्यस्तो। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो चर्चमा कोही पनि छैन त्यस्तो। सबले बराबरी परमेश्वरको प्रेम र परमेश्वरको आदर पाएको छ। यो गेटबाट भित्र पसिसकेपछि चाहे त्यो सिडिओ नै किन नहोस्, डिएसपी, डिजी, आइजी, आइजिपी, प्रधानमन्त्री नै किन नहोस्, हामी सब विश्वासी हुन्छौँ। हामीहरू कोही पनि यो ठुलो यो सानो हुँदैन। फेरि बाहिर निस्केपछि हुन्छ होला अफिसमा उसको आफ्नो आदर, तर चर्चभित्र पसेपछि हामी सब बराबरी हुन्छौँ। सब परमेश्वरको जनहरू हौँ हामीहरू। जब मण्डलीमा हामीहरू एक हुन्छौँ, बराबरी हुन्छौँ, कसैलाई बलिदान दिनु पर्दैन। त्यसै कारणले गर्दाखेरि अन्तिम तपाईँलाई म फेरि पनि यही नै भन्न चाहन्छु, यो हप्ता तपाईँले यो लिएर जानुहोस् है। तपाईँको लागि आज्ञा के हो? बलिदानको पछाडि नदौडौँ। बलिदानले केही पनि गर्दैन। बलिदानभन्दा परमेश्वरले आज्ञा पालन मन पराउनुहुन्छ। तपाईँलाई परमेश्वरले के आज्ञा दिँदै हुनुहुन्छ? सङ्गति छाडी छाडी जागिर दिँदै हुनुहुन्छ कि कुन चाहिँ रोज्नुहुन्छ? सेवा छाडी छाडी सेवकाईको काम छोडी छोडी पैसा कमाउन पठाउँदै हुनुहुन्छ कि के रोज्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई के भन्नुभएको हो? तपाईँ र म स्वतन्त्र छौँ। सुनौँ एकपल्ट परमेश्वरबाट। यदि कन्फ्युज हुँदैछ भनेदेखि अगुवाहरूको सहायता ल्याउँ। अगुवाले तपाईँको लागि सुनिदिँदैन है, तपाईँले सुनेको कुरालाई कन्फर्मेसन गर्ने हो। तपाईँले परमेश्वरबाट सिधै सुन्नुहोस्, अनि त्यो सुनेको कुरो चाहिँ तपाईँले कोही बेला आएर भन्नुहोस्, यस्तो मैले देखेँ, यस्तो लाग्यो, मलाई सपनामा परमेश्वरले यो भन्दै हुनुहुन्छ, मलाई लगातार 3 चोटि 4 चोटि परमेश्वरले यही सपना दिँदै हुनुहुन्छ, के होला मलाई एकपल्ट बताइदिनुहोस् न, सोध्नुहोस् न, हामी बताउँछौँ। सायद युसुफले जस्तो हामीहरू सपनाको अर्थ खोलिदिन सक्दैनौँ होला, तर हामीहरू सल्लाह त दिन सक्छौँ नि। अनि जबसम्म तपाईँको जीवनमा कुनै पनि कुरो घरिघरि दोहोरिँदैन, कन्फर्मेसन नमान्नुहोस्। एकपल्ट सुन्दैमा यो नै परमेश्वरले मलाई सबै कुरो भन्नुभएको भनेर नभन्नुहोस्। परमेश्वर घरिघरि बोल्नुहुन्छ। कोही बेला अगुवाबाट बोल्नुहुन्छ, कोही बेला बाइबलबाट बोल्नुहुन्छ, कोही बेला समस्याबाट बोल्नुहुन्छ, कोही बेला समाधानबाट बोल्नुहुन्छ, कोही बेला तपाईँलाई वरिपरिको कम्युनिटीबाट बोल्नुहुन्छ, कोही बेला परमेश्वर सिधै सपनाद्वारा बोल्नुहुन्छ, कोही बेला तपाईँ ननिदाकै बेलामा नै परमेश्वरले तपाईँलाई कानमा के भन्दै गर्नुभएको हुन्छ, तपाईँले कानलाई टाठो राख्नुहोस्।
जब तपाईँ सुत्नुभन्दा अगाडि मेलेलेलेले हुँदै गर्दा बिहान उठेर तपाईँ बिउजिनु त भयो, तर ओछ्यानबाट बाहिर जुरुक्कै उठेर ननिस्किँदै गर्दा परमेश्वर धेरैचोटि बोल्नुहुन्छ है। तपाईँलाई राति हाम्रो शोभा नानीले धेरैचोटि भन्छ, राति 3 बजी है, हाम्रो सोफी कोही बेला राति 3 बजी धेरैचोटि बिउजिनु भयो। अनि पछाडिबाट सोच्नुभयो किन बिउजिँदैछु म, अनि त्यति बेला भन्नुभयो परमेश्वरले प्रार्थना गर्दा, अनि त्यो गर्दै गरेको प्रार्थनाको उत्तर आयो। आज म योपालि घरमा गएँ, म छक्कै परेँ क्या घरको मान्छेहरूले प्रार्थना गरेको देख्दाखेरि। बिहान उठेकोदेखिको 5 बजीदेखि प्रार्थना गरेछ। मेरो भाउजूलाई म यसो हेरेको, बिहान 5 बजीदेखि 6 बजीसम्म एउटा प्रार्थना गरिरहेको छ, 6 बजीदेखि 7 बजीसम्म श्रीमानसँग बसेर प्रार्थना गरिरहेको छ, 7 बजीदेखि उता अनलाइन प्रार्थना गरिरहेको छ। अनलाइनमा उहाँको दिदीबहिनीहरू सबैजना, अनि उता बाहिर भएको हाम्रो निजु भान्जीहरू जो सबैजनासँग लागेर त्यहाँनिर गरिरहेछ। फेरि उनीहरूको प्रार्थना चलिरहेछ। आमा बिहान 5 बजीदेखि 6 बजीसम्म बाइबलहरू पढ्यो यताउति, 6 बजीदेखि प्रार्थना गरिराखेको छ त्यहाँभित्रपट्टि। अनि उहाँले जहिले पनि सोध्नुहुन्छ, शिला बहिनी कस्तो छ, सुमित्रा कस्तो छ, अहिले के भइरहेछ, जहिले पनि सोध्नुहुन्छ। सीमा बहिनी भेट्नु भएको छ छैन मलाई थाहा छैन, तर सीमा बहिनी सोध्नुहुन्छ है कस्तो छ उनीहरू, त्यो भुजेल परिवार कस्तो छ, बुवालाई कस्तो छ, एक एकजनाको नाम लिएर प्रार्थना गर्नुहुन्छ। छक्कै पर्छु क्या त्यहाँनिर, छक्कै पर्छु। उहाँ एक एकजनाको नाम लिएर उहाँलाई ढिलो हुँदैन, 2 घन्टा 3 घन्टा प्रार्थना गरिराख्नु भएको हुन्छ। ती प्रार्थनाले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। उहाँहरू बाहिर गएर प्रचार गर्न सक्नुहुन्न, घरमा प्रार्थना गर्नुहुन्छ उहाँहरूले। आज तपाईँ र मैले के गर्ने आज्ञा पाएको छ?